राम, जय जय श्री राधे श्याम। ॐ नमः पार्वती पते, हर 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 महादेव शम्भो।
हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता अन्तर्राष्ट्रिय कथावाचिका परम पूज्य प्रातस्मरणीय परम वन्दनीय।
जय राम। सीतानाथ समारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परा। सियावर रामचन्द्र भगवान को, उमापति महादेव को, पवन सुत हनुमान जी महाराज को, श्री सद्गुरुदेव भगवान को, श्री पशुपतिनाथ भगवान को, नेपाल आमा को, गौ माता को, वैदिक सनातन धर्म को। आउनुहोस्, सर्वप्रथम हामी सबैजना स्वस्ति वाचन गरौँ। हरि ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तनो भिर्व्यसेमहि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वप्रथम अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री सीतारामजीको चरणारविन्दमा नमन अर्पण गर्दै नेपाल भूमिको आराध्य देव राष्ट्रिय देव श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै उपस्थित सम्पूर्ण भक्तजनहरूमा र विद्वज्जनहरूमा एकै साथमा सिया राममय सब जग जानी,
सिया राम मय सब जग जानी,
करहूँ प्रणाम जोरी जुग पानी।
करहु प्रणाम जोरी जुग पानी।
मंगल मंगल नाम सीताराम सीताराम, को प्यारो नाम सीताराम सीताराम। हनुमान जी को प्यारो नाम
सीताराम सीताराम।
भक्तजनले जप्ने नाम
सीताराम सीताराम।
भक्तजनले जप्ने नाम
सीताराम सीताराम।
पावन पावन नाम
सीताराम सीताराम।
पावन पावन नाम सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
शिवजीको प्यारो नाम के हो त? सबैले भन्नुहोला। शिवजीको दुई हात माथि उठाएर शिवजीको प्यारो नाम
सीताराम सीताराम।
सीताराम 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 राम।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम। श्री सीतारामजीको अहेतुक कृपाको फलस्वरूप र पशुपतिनाथ भगवानको कृपाको फलस्वरूप आज हाम्रो नेपाल भूमिमा यो दिव्य आयोजना भएको छ, ऐतिहासिक श्री कोटि होम महायज्ञ। यो यज्ञ नेपालको इतिहासमा नै पहिलो पटक भएको हो र यो आयोजना गर्नुहुने यसको सङ्कल्पकर्ता पूज्य महाराज श्री बाल योगेश्वर विजय मूर्तिजी र उहाँको टिमलाई म धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छु। वास्तवमा सङ्कल्प कति ठुलो हुँदो रहेछ र सङ्कल्पको महत्त्व कति हुँदो रहेछ प्रिय भक्तजनहरू। म यहाँबाट 7220 किलोमिटर पर थिएँ, तर जसै मैले सुने कि आफ्नो मातृभूमिमा यस्तो दिव्य आयोजना हुँदैछ, यो सुन्ने बित्तिकै हजुरहरूको स्नेहपूर्व प्रेम र मायाले मलाई यहाँ डोराएर लिएर आयो। म यहाँ नआइकन बस्न सकिनँ। त्यस कारणले गरेर म लन्डनदेखि आफ्नो मातृभूमि यहाँहरूको छोरी भोलिदेखि श्री राम कथा रसपान गराउन यहाँ उपस्थित भएको छु। म हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यो 9 दिनमा हजुरहरूले श्री राम तत्त्वको रसपान गर्न हजुरहरू पनि उपस्थित हुनुहोला। म हजुरहरूलाई सानो प्रसङ्ग सुनाउन चाहन्छु। पहिले पहिले कथा श्रवण गर्न, सत्सङ्ग श्रवण गर्न गुरुजनहरूको आश्रममा गइन्थ्यो र आश्रममा गएर त्यहाँ विधिपूर्वक कथा श्रवण गरिन्थ्यो। तर पछि पछि बिस्तारै समयको प्रभावले गरेर कथा श्रवण गर्न आश्रममा जान बिस्तारै बन्द भयो। सन्तजनहरू अत्यन्त दुखी हुनुभयो। अब जगतको कल्याण कसरी गर्ने त? अबको मनुष्यको कल्याण कसरी गर्ने त? अबको मनुष्य घर गृहस्थीमा यति व्यस्त हुन थाले कि आश्रममा गएर कथा श्रवण गर्ने समय हुँदैन, आश्रममा गएर सत्सङ्ग श्रवण गर्ने समय हुँदैन। त सन्तहरूले निष्कर्ष निकाल्नुभयो, निर्णय गर्नुभयो कि अब हामी सारा सन्त मिलेर ठाउँ ठाउँमा गएर कथा गरौँ। त्यहाँदेखि कथा प्रारम्भ हुन थाल्यो। अनेकौँ ठाउँमा दिव्य दिव्य कथाहरू हुन्छ, दिव्य दिव्य लीलाहरू हुन्छ, सत्सङ्गहरू हुन्छ। हरेक कुनामा श्री रामको चरित्र पुगेको छ। त आज हामी आश्रममा जान सक्दैनौँ त राम कथा हजुरहरू समक्ष आइपुगेको छ, हो कि होइन? त हजुरहरूको पनि कर्तव्य हुन्छ कि 9 दिनको लागि आफ्नो समय छुट्याएर हजुरहरू पनि यहाँ भोलिबाट श्री राम कथा श्रवण गराउन आउनुहोला। किनकि यो राम कथा के हो त, म संक्षेपमा हजुरहरूलाई भन्न चाहन्छु। मङ्गल भवन मङ्गल हारी,
मंगल भवन मंगल हारी,
द्रवहु सुदशरथ अजिर बिहारी।
द्रवहु सुदशरथ अजिर बिहारी।
मङ्गल भवन मङ्गल हारी,
मंगल भवन मंगल हारी,
द्रवहु सुदशरथ अजिर बिहारी।
द्रवहु सुदशरथ अजिर बिहारी।
द्रवहु सुदशरथ अजिर बिहारी।
द्रवहु सुदशरथ अजिर बिहारी।
श्री राम कथा अत्यन्त मङ्गल छ, श्री राम कथा अत्यन्त पावन छ। र आज हामी कस्तो समयमा कस्तो दिनमा भेट भएको छ, आजको दिन हजुरहरूलाई पक्कै पनि थाहा छ। आज के बार हो? मङ्गलबार। अत्यन्त मङ्गल दिनमा भेट भएको छ र यही मङ्गल गराउनेवाला पावन श्री रामजीको चरित्र रहेको छ। त्यस कारणले गरेर हजुरहरू भोलिदेखि को को आउनुहुन्छ कथा श्रवण गर्न, एकपटक हात उठाउनुहोस् त। धेरै राम्रो, सबैजनालाई जयकार गरौँ, ओम भनौँ, ओम। त भोलिबाट नियमित समयमा हजुरहरू समक्ष राम कथा अत्यन्त हाम्रो हृदयलाई आनन्द दिनेवाला छ, शान्ति दिनेवाला छ। यसको बारेमा हामी गूढ चर्चा हामीले गर्नेछौँ। यति भन्दै हजुरहरूलाई भोलि म प्रतीक्षा गर्नेछु राम कथा श्रवण गराउनको लागि। र यहाँ यस्तो दिव्य आयोजना गरेर अनेकौँ सन्त महात्मा विद्वज्जनबाट एकै मञ्चबाट श्री शिवपुराण र दिव्य दिव्य कथा श्रवण गराउनुहुने, आयोजना गराउनुहुने मानव सेवा फाउन्डेसन मामा घर अनाथालय सम्पूर्णलाई म हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु र आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। एकपटक सबैजनाले दुई हात माथि उठाएर भनौँ, सियावर रामचन्द्र भगवानको, उमापति महादेवको, पवनसुत हनुमानजी महाराजको, श्री सद्गुरुदेव भगवानको, नेपाल आमाको, गौ माताको, वैदिक सनातन धर्मको, आजको आनन्दको। जय जय श्री सीताराम, जय जय श्री राधेश्याम। ओम नमः पार्वती पते, हर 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 महादेव शम्भो।
श्रोत्राद् वायुश्च प्राणस्य मुखा दग्निरजायत इदगुं हविः प्रजननं वे अस्तु दशवीरगुं सर्वगणगुंशस्तये आत्मशनि प्रजाशनि वसुशनि लोकशन्यभयशनि अग्नेः प्रजां बहुलं मे करोतन्नं पयो रेतो अस्मात् सुधत्त।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
कञ्चन थलियामा कपूर र बाती, बारी सब ठिक भाँती भाँती, बारी सब ठिक भाँती भाँती, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चीर हरैयाको, कृष्ण कन्हैयाको चीर हरैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको।
श्री राधे। ताली बजाएर जय हो, जय हो।
मनमा हरिकै मूर्ति सजाऊ, मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव लगाऊ, सबमा हरि छन् भाव लगाऊ, हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको।
शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वप्रथम अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री सीतारामजीको चरणारविन्दमा नमन अर्पण गर्दै नेपाल भूमिको आराध्य देव राष्ट्रिय देव श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै उपस्थित सम्पूर्ण भक्तजनहरूमा र विद्वज्जनहरूमा एकै साथमा सिया राम माया सब जग जानी,
सिया राम माया सब जग जानी,
करहूँ प्रणाम जोरी जुग पानी।
करहु प्रणाम जोरी जुग पानी।
मंगल मंगल नाम सीताराम सीताराम।
सीताराम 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 सीताराम।
सबैजनाले मंगल मंगल नाम सीताराम सीताराम।
मंगल मंगल राम सीताराम सीताराम।
पावन पावन नाम सीताराम सीताराम।
पावन पावन राम सीताराम सीताराम।
शिवजीको प्यारो नाम के हो त? सीताराम सीताराम। शिवजीको प्यारो नाम
सीताराम सीताराम।
हनुमानजीको प्यारो नाम सीताराम।
भक्तजनले जप्ने नाम
सीताराम सीताराम।
भक्तजनले जप्ने नाम
सीताराम सीताराम।
पावन पावन नाम
सीताराम सीताराम।
पावन पावन
नाम सीताराम सीताराम।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 सीताराम।
सीताराम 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 सीताराम।
शिवजीको प्यारो नाम के हो त? सबैले भन्नुहोला। शिवजीको दुई हात माथि उठाएर शिवजीको प्यारो नाम
सीताराम सीताराम।
सीताराम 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 सीताराम। श्री सीताराम जी को अहेतु कृपाको फलस्वरूप र पशुपतिनाथ भगवानको कृपाको फलस्वरूप आज हाम्रो नेपाल भूमिमा यो दिव्य आयोजना भएको छ, ऐतिहासिक श्री कोटि होम महायज्ञ। यो यज्ञ नेपालको इतिहासमा नै पहिलो पटक भएको हो र यो आयोजना गर्नुहुने यसको संकल्पकर्ता पूज्य महाराज श्री बाल योगेश्वर विजय मूर्तिजी र उहाँको टिमलाई म धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छु। वास्तवमा संकल्प कति ठुलो हुँदो रहेछ र संकल्पको महत्त्व कति हुँदो रहेछ प्रिय भक्तजनहरू। म यहाँबाट 7220 किलोमिटर पर थिएँ, तर जसै मैले सुने कि आफ्नो मातृभूमिमा यस्तो दिव्य आयोजना हुँदैछ, यो सुन्ने बित्तिकै हजुरहरूको स्नेहपूर्व प्रेम र मायाले मलाई यहाँ डोराएर लिएर आयो। म यहाँ नआइकन बस्न सकिनँ। त्यस कारणले गर्दा म लन्डनदेखि आफ्नो मातृभूमि यहाँहरूको छोरी भोलिदेखि श्री राम कथा रसपान गराउन यहाँ उपस्थित भएको छु। म हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यो 9 दिनमा हजुरहरूले श्री राम तत्त्वको रसपान गर्न हजुरहरू पनि उपस्थित हुनुहोला। म हजुरहरूलाई सानो प्रसङ्ग सुनाउन चाहन्छु। पहिले पहिले कथा श्रवण गर्न, सत्सङ्ग श्रवण गर्न गुरुजनहरूको आश्रममा गइन्थ्यो र आश्रममा गएर त्यहाँ विधिपूर्वक कथा श्रवण गरिन्थ्यो। तर पछि पछि बिस्तारै समयको प्रभावले गरेर कथा श्रवण गर्न आश्रममा जान बिस्तारै बन्द भयो। सन्तजनहरू अत्यन्त दुखी हुनुभयो। अब जगतको कल्याण कसरी गर्ने त? अबको मनुष्यको कल्याण कसरी गर्ने त? अबको मनुष्य घर गृहस्थीमा यति व्यस्त हुन थाले कि आश्रममा गएर कथा श्रवण गर्ने समय हुँदैन, आश्रममा गएर सत्सङ्ग श्रवण गर्ने समय हुँदैन। त सन्तहरूले निष्कर्ष निकाल्नुभयो, निर्णय गर्नुभयो कि अब हामी सारा सन्त मिलेर ठाउँ ठाउँमा गएर कथा गरौँ। त्यहाँदेखि कथा प्रारम्भ हुन थाल्यो। अनेकौं ठाउँमा दिव्य दिव्य कथाहरू हुन्छ, दिव्य दिव्य लीलाहरू हुन्छ, सत्सङ्गहरू हुन्छ। हरेक कुनामा श्री रामको चरित्र पुगेको छ। त आज हामी आश्रममा जान सक्दैनौँ, त राम कथा हजुरहरू समक्ष आइपुगेको छ, हो कि होइन? त हजुरहरूको पनि कर्तव्य हुन्छ कि 9 दिनको लागि आफ्नो समय छुट्याएर हजुरहरू पनि यहाँ भोलिबाट श्री राम कथा श्रवण गराउन आउनुहोला। किनकि यो राम कथा के हो त, म संक्षेपमा हजुरहरूलाई भन्न चाहन्छु। मङ्गल भवन मङ्गल हारी,
मंगल भवन मंगल हारी,
जब हो दशरथ अजिर बिहारी।
जब हो दशरथ अजिर बिहारी।
मङ्गल भवन मङ्गल हारी,
मंगल भवन मंगल हारी,
प्रभु दशरथ अजिर बिहारी।
प्रभु दशरथ अजिर बिहारी।
प्रभु दशरथ अजिर बिहारी।
प्रभु दशरथ अजिर बिहारी।
श्री राम कथा अत्यन्त मंगल छ, श्री राम कथा अत्यन्त पावन छ। र आज हामी कस्तो समयमा कस्तो दिनमा भेट भएको छ, आजको दिन हजुरहरूलाई पक्कै पनि थाहा छ। आज के बार हो? मंगलबार। अत्यन्त मंगल दिनमा भेट भएको छ र यही मंगल गराउनेवाला पावन श्री रामजीको चरित्र रहेको छ। त्यस कारणले गरेर हजुरहरू भोलिदेखि को को आउनुहुन्छ कथा श्रवण गर्न, एकपटक हात उठाउनुहोस् त। धेरै राम्रो, सबैजनालाई जयकार गरौँ, ओम भनौँ, ओम। त भोलिबाट नियमित समयमा हजुरहरू समक्ष राम कथा अत्यन्त हाम्रो हृदयलाई आनन्द दिनेवाला छ, शान्ति दिनेवाला छ। यसको बारेमा हामी गूढ चर्चा हामीले गर्नेछौँ। यति भन्दै हजुरहरूलाई भोलि म प्रतीक्षा गर्नेछु राम कथा श्रवण गराउनको लागि। र यहाँ यस्तो दिव्य आयोजना गरेर अनेकौं सन्त महात्मा विद्वज्जनबाट एकै मञ्चबाट श्री शिवपुराण र दिव्य दिव्य कथा श्रवण गराउनुहुने, आयोजना गराउनुहुने मानव सेवा फाउन्डेसन मामा घर अनाथालय सम्पूर्णलाई म हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु र आफ्नो वाणीलाई यही विराम दिन चाहन्छु। एकपटक सबैजना।